हेलो नमस्ते साथीहरू, आजको फेरि न्यू भ्लगमा, भ्लग होइन पोडकास्ट लिएर उपस्थित भइसकेको छु। र अस्तिको पोडकास्ट तपाईँहरूले यता हाम्रो साथी र म थियौँ भने आज चाहिँ यता हाम्रो अर्को एकजना साथी थप्दा छ, सुनिल होइन त?
हजुर।
भनिदिउ नाम, आफ्नो परिचय दिउँ।
नमस्कार नमस्कार, मेरो नाम चाहिँ हो सुनिल नेवार।
हजुर
म उमाकुण्डमा बस्छु। अनि आज चाहिँ हामी तिनजना पोडकास्ट बनाउन आएको छौँ यो डाँडामा।
हजुर, अन्तिमसम्म भिडियो हेरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।
मेरो
र अस्तिको भिडियोलाई तपाईँहरूले धेरै नै मन पराइदिनु भएको थियो र त्यही भएर मैले यो नेक्स्ट पार्ट लिएर उपस्थित भइसकेको छु। आजको पनि भिडियो लागेमा तपाईँहरूले तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यस्तै भिडियो हाम्रो आइ नै रहनेछ। तपाईँहरूलाई अझै पनि चाहिन्छ भने पार्ट 3 लेख्न सक्नुहुनेछ। अब हाम्रो कुरा सुरु गरौँ है त।
हजुर हजुर।
के छ अचेलको हालखबरहरू?
ए ठिकै छ।
ठिकै छ हाम्रो।
अलिक ठुलो स्वरले बोल्नु।
ठिकै छ।
हजुर, काम के छ त घरतिर?
ठिकै छ। अब त्यही बस्तीहरू चलाउने।
वस्तुहरू चलाउने।
अचेल भनेको गाउँतिर बस्ती चराउने त हो होइन?
हजुर।
हजुर, अनि यो अचेल नेपालमा जेनजी आन्दोलनपछि कस्तो लागिरहेको हजुर? राम्रो। यो जेनजी आन्दोलन भएको भए हुन्थ्यो कि यो केपी डाकाहरूलाई हटाउनु पर्ने हुन्थ्यो कि?
यो केपी डाकाहरूले हटाउनु पर्ने हुन्थ्यो।
केपी चोर हो कि के हो त?
केपी चोरी हो।
यो त्यस्तै मान्छे हो त्यो होइन? लहाट यो उसलाई पिटेर भागेको भिडियोहरू देख्नुभएको भयो नि त्यो पुष्प कमल दाहाल प्रचण्ड कि के, पुष्प कमल दाहाल प्रचण्ड कि के भनेर, ए होइन होइन, अर्को केलाई पो हो, शेरबहादुरलाई कुटेको तपाईँले देख्नुभयो?
हजुर। देख्नु भएको। देखेँ।
देखेको थियो। त्यो के को फल हो त? त्यो भ्रष्टाचार गरेको फल हो त
यो हजुर हजुर।
त्यो? एआई भनेको थियो होइन, पैसा उडेको पुरै एआई भनेको थियो।
हजुर।
त्यो एआई त होइन होला, त्यो साँच्चीकै होला जस्तो लाग्छ मलाई पनि।
हजुर।
अनि के छ त हालखबर अरू? निशान सर भन्नुहोस्। निशान ठिकठाक छ, आराम कुशल?
मेरो त ठिकै छ। ठिकठाक कुशल।
अनि आज कहाँ गएर आइयो त इक्जाम?
अब एक्जाम दिए।
आज के को थियो त इक्जाम?
स्थानीय।
स्थानीय। आज हाम्रो उमाकुण्डकै थियो, त्यसकै इक्जाम दिएर आएका थियौँ हामी, त्यही पोडकास्ट गर्नका लागि भने। अनि अरू भनौँ के छ हालखबर? घरतिर के छ? मम बुवालाई सन्चो बिसन्चो?
सन्चो।
सन्चो बिसन्चो सब ठिक छ? ठिक छ। अनि अरू भनौँ, यसपालि कहाँ कता के के गर्ने विचार छ त केटाहरू?
अब के नि,
घुम्न जाने विचार।
कता घुम्न जाने त? जानु त पर्ने हो होइन?
पोकली।
पोगाली 1 गते जानुपर्छ होला।
हजुर।
1 गते पोगाली झरना ओखलढुङ्गा जिल्लामा पर्छ, हामी त्यहाँ जान सक्छौँ। गयौँ भने भ्लग आइहाल्नेछौँ, उरोमा जानेछौँ, अरू को को हुन्छन् होइन। हाम्रो यता दोस्तलाई चाहिँ आमा बुवाले पठाउँदैनन्।
अब हामी वहाँ गएर पौडीको भ्लग हो।
पौडीको भ्लग आउँछ पुरै खोलामा रिल्याक्स पाराले भनेर।
पुरै खतरा।
निशानलाई चाहिँ किन जान नदिएको त छ्यामा फुपूले? यो भिडियो मार्फत बताइदिनु।
अब घरमा।
अलि ठुलो स्वरले त्यो फ्यालौँ त खानेकुरा चाहिँ आमालाई खाएको खाइदिनु, यही घिचुवाहरू हुन् क्या। अस्ति मलाई उहाँ यस्तो भन्यो नि, यहाँ पोडकास्टमा आएको तपाईँहरूले नि त्यो हालेको छु कि छैन त्यो क्लिप चाहिँ, मलाई एक्लै पारेर गयो चुरेकै हो कि होइन? पिट्ने मलाई सक्ने
खै थाहा छैन।
थाहा छैन। अनि ममबुवाले चाहिँ हामीसँग साथीहरूसँग घुम्न जाँदा जान नदिँदाखेरि तपाईँलाई कस्तो लाग्छ त? तिमीलाई हजुर तँलाई कस्तो लाग्छ
अब राम्रो नि लाग्छ, राम्रो नि लाग्दैन।
भनौँ न? मनको कुरा पोख्ने ठाउँ हो यो होइन, पोखौँ होइन, त्यही हो नि त।
नराम्रो लाग्छ।
नराम्रो लाग्छ। कसले चाहिँ तपाईँलाई नजा भन्छ नि त धेर जसो?
अब छिमाहरूले।
अलि ठुलो स्वरले के
छेमाहरूले।
छ्यामाहरू हेर्दै हुनुहुन्छ भने चाहिँ छोराको के भन्छ, छोराको कुरा सुनिदिनु होला है।
छोरै हो।
अनि कहाँ कहाँ अहिलेसम्म होइन, कति वर्ष हुनुभयो आफू?
म 14।
अहिले ठुलो 14 वर्ष।
अँ।
14 वर्षको उमेरमा अहिलेसम्म कहाँ कहाँ जानुभयो त? यो भुजीबाट काठमाडौँ, काठमाडौँ वा मन्थली वा पोखरा कता कता जानुभयो त?
अब सिरिसेतिर।
सिरिसे मात्र? सिरिसे मात्र गयो।
देख्न सक्नुहुनेछ अहिले यो गाउँतिरको मान्छेहरू चाहिँ आफ्नो गाउँ छोडेर हतपति बाहिर जाँदैनन्, घरमा काममा बिजी होइन त। घरको काम कति हुन्छ त अझ?
अब अलि ठिक ठिकै हुन्छ,
ठिक ठिकै, धेरै काम
धेरै काम त हुँदैन, ठिक ठिकै हुन्छ,
त्यहाँ सुन्दैन होला,
ठिक ठिकै हुन्छ।
ठिक ठिकै हुन्छ। अनि हजुरको घरमा कस्तो काम छ, के छ?
हाम्रो घरमा पनि ठिकै ठिकै।
ठिकै काम के के छ त घरतिर अहिले भनौँ नि त यसो।
अहिले घरतिर काम चाहिँ गोरु जोत्ने,
अलि बिन्दास पाराले बसौँ है केटाहरू।
लेर्तो लाउने, त्यही हो काम अब आजकलको काम।
आजकलको काम भनेकै गाउँतिरै यस्तै हो होइन।
गोरु जोत्ने त्यही हो काम।
यो के भन्छ, देशको अवस्था एकदमै यो फागुन 31 गते चुनाव हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ?
खै अब त्यसो थाहा नै छैन।
थाहा छैन, समाचार हेरेको छैन?
हजुर छैन।
छैन। यसले चाहिँ हेरे हुन्छ होइन। अब यसलाई सोधौँ है त, हेरा चुनाव हुन्छ कि हुँदैन होला?
छैन, हुन पनि सक्छ, हुन पनि
हुन नि सक्दैन, हुन नि सक्छ। अब
अब चैतमा चाहिँ हुन
चैतमा हो, होला, त्यो पनि हुनसक्छ। अरू यो उमाकुण्ड गाउँपालिकामा चाहिँ के के नराम्रा कुराहरू छन् त त्यो भन्नु नि त।
छुवाछुत, विकृति,
हल्ला।
अन्धविश्वास, त्यस्तै त्यस्तै कुरा हो।
त्यस्तै कुरा हो। अनि घर परिवारले हजुरलाई कतिको सपोर्ट गर्नुहुन्छ त पढाइमा?
अब ठिकै ठिकै।
ठिक ठिकै। के भन्नुहुन्छ बुवा आमाले, पढ छोरा भन्छन् कि काम गर भन्छन्?
अब
अचेलको त्यस्तो भन्ने त छैन नि, तर पनि अचेल भन्न नि सक्छन् है, काम गर छोरा, घरमै बसेर पढ्न जानु पर्दैन भन्छन् कि काम नगर पढ्न जा भन्छन्?
दुइटै भन्छन्।
बस पनि भन्छन्। ए भन त, तँलाई के भन्छन्, पढ पढ छोरा
दुवै भन्छन्,
के भन्छन्? होइन क्या, अब धेरै जसो चाहिँ पढ्न जा जा भन्छन् कि काम मात्रै अराउँछन् भन्न खोजेको क्या मैले, पढ्न जा भन्छन्।
पढ्न जा भन्छन्, पढ्न जान्छन्।
अनि हजुरको घर चाहिँ कहाँ हो त पहिला?
ल ओखलढुङ्गा।
ओखलढुङ्गा कुन कुन कहाँनिर?
चप्लेटी।
चप्लेटी भने यहीँ पर होइन? हेर्न सक्नुहुन्छ चप्लेटी होइन, तपाईँहरूले देखाइदिन्छु। चप्लेटीबाट यहाँ चाहिँ सर्नुको कारण चाहिँ के थियो भन्नु न?
अब सानैदेखि नै यतै आमा।
सानैदेखि। अनि बुवा हुनुहुन्छ कि हुनुहुँदैन घरमा?
त्यो त थाहा छैन,
बुवा हुनुहुन्न?
थाहा छैन भन्नुहुन्छ।
मोर्चा पछि उता
के
पछि
थाहा छैन? एकचोटि लिएको भने होइन त बुवा तपाईँको घर?
लिएको तर फेरि गएँ।
अलि कस्तो टाइपको हुनुहुन्थ्यो बुवा चाहिँ हजुर?
राम्रो
मम्मीलाई सपोर्ट दिनेवाला थिएन?
अलिअलि
अलिअलि थिए। अनि अहिले बुवाको याद आउँछ कि आउँदैन?
आउँदैन,
आउँदैन? बुवा चाहिँ कस्तो जाँड रक्सी खाएर मातेरै हिँड्ने कि सधैँ काम गर्ने मान्छे हुनुहुन्थ्यो?
त्यो त अलिक थाहा भएन, अलिक थाहा भएन।
छाडा? ए थाहा भएन, मैले चाहिँ छाडा भनेको सुनेँ त्यो। अनि अहिले घरमा को को हुनुहुन्छ त?
अब छेमाहरू मम्मी।
ल अब म तपाईँहरूलाई केही प्रश्न सोध्छु होइन, तपाईँहरूलाई म रोज्न दिन्छु। दुईजना हुनेछ, एकजनालाई रोज्नु पऱ्यो है त। म नाम भन्ने छु, मेरो साथीहरूको, स्कुलको साथीहरूको नाम सोध्नेछु, त्यहाँबाट एकजना रोज्नु पऱ्यो है त। ल अब गेम खेलौँ होइन त हामी, एक प्रकारको गेम हो यो चाहिँ होइन, गेम खेलौँ। अब अन्तिम समय हेर्नु होला है त। ल अब हामी गेमतर्फ जानेछौँ। अब कोबाट सुरु गरौँ त? कोबाट सुरु गरौँ भनौँ नि त? गरौँ ल, सिजर पेपर गरौँ, जसले जित्छ त्यसले गरौँ नि त। ल रक पेपर सिजर सुट गरौँ।
Scissor paper rock, scissor paper rock.
ल ल कसले ए ऊ उहाँबाट होइन? ए हार्नेबाट सोध्ने कि जित्नेबाट? हार्नेबाट सोधौँ।
हानेबाट सोध्ने।
ल ल अलि पछाडि बस्नु होइन, अब खुट्टा सिधा सिधा जस्तो गरेर भए नि हुन्छ।
हजुर हजुर।
ल म सोधेँ है त। अब पहिलो उसमा चाहिँ छ हाम्रो सेरे र निशानमा को रोज्न चाहना? यो नामहरू चाहिँ पुरै हाम्रो यो साथीहरूको पनि हो र म के भन्छ त्यसलाई
साथीहरूको। सर मिस।
सर मिसको अनि त्यहाँबाट हाम्रा सरकारहरूको र गायकहरूको पनि सोध्ने छु होइन त। ल भन्नुहोस्, सेरे र निशानमा को रोज्ने एउटा एकजना
के
राज।
मात्रै, धर्म सङ्कट हो क्या यो गेमको नाम।
यो
को निशान कि सेरे? निशान रोजिदिने। ल अब निशानलाई सोधेँ है त, यसरी नै जाउँ। अब निशानलाई सोधौँ, सुनिल कि सेरे? सुनिल। अब म फेरि हजुरलाई सोधेँ, म कि सेरे? ए म कि निशान? म अघि नै रोजेँ। म कि सुनिल? ल म अब एक एक आइसक्यो होइन, कुनैको केही नम्बर भएको छैन।
मणिराज।
कसले जित्दो रहेछ होइन, स्क्रिप्ट गर्न नि पाएँ तर नम्बर उस भयो। केपी ओली कि बालेन शाह?
मलाई बालेन शाह।
बालेन शाह।
हजुर।
बालेन बालेन शाह।
हजुरलाई केपी ओली कि बालेन शाह त? ल बालेन शाह। ल म पनि बालेन शाह है साथीहरू। अहिलेको युवालाई चाहिँ बालेन शाहप्रति एक के भन्छ जागरुकता कि के छ होइन? ए होइन होइन, त्यो जागरुकता यो कट्यार के मिस्टेक हो। अब केपी ओली सोधेँ है मैले। प्रचण्ड कि स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने?
मलाई रवि लामिछाने।
रवि लामिछाने। हजुरलाई रवि लामिछाने कि रवि लामिछाने नै?
रवि लामिछाने।
स्वतन्त्र पार्टीबाट रवि लामिछाने, म पनि रवि लामिछाने छाने। अब हेरौँ के हुन्छ होइन। अनि कुलमान घिसिङ कि ऊर्जा मन्त्री के पो भन्छ, कुलमान घिसिङ त ऊर्जा मन्त्रीज्यू कि अर्को हाम्रो गाउँपालिकाको शेरबहादुर सुनुवार?
शेरबहादुर।
शेरबहादुर सुनुवार ऊर्जा मन्त्री होइन,
हजुर। होइन।
ऊर्जा मन्त्री।
शेरबहादुर सुनुवार कि ऊर्जा मन्त्री?
ऊर्जा मन्त्री।
ऊर्जा मन्त्री। म पनि ऊर्जा मन्त्री कुलमान घिसिङ रोज्न चाहन्छु। कुलमान घिसिङले चाहिँ के गरेको होला थाहा छ त केही कुरा? नेपालमा बत्ती लोड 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 के भन्छ त्यसलाई, लोड सेडिङ हुनबाट मुक्त गराउनु भएको थियो र केपी ओली हजुरले सरले चाहिँ आफ्नो साला राख्नुभएको थियो है, सुन्नुभयो, बुझ्नुभयो?
लोड सेडिङ।
अनि हटाउनु भएको थियो, अहिले फेरि उहाँ नै हुनुहुन्छ है। अब म अर्को गेमतर्फ जान्छु। धर्म ए होइन, यही गेमलाई कन्टिन्यू गरौँ। अझै एक दुईवटा सोध्छु म। पाँडे कि धुर्मुस?
मलाई पाडे।
पाँडे।
हजुर।
कस्तो लाग्छ पाँडे हजुरलाई?
पाडे मलाई राम्रै लाग्छ। खतरा।
हेर्नु भएको भिडियो?
खतरा।
खतरा। कमेडी कसको, धुर्मुसको ठिक लाग्छ कि पाँडेकै?
मलाई पाडेको ठिक लाग्छ।
पाँडेकै ठिक लाग्छ।
पाडेको।
हजुरलाई कुन?
पाडे।
पाँडे नै। पाँडे चाहिँ कस्तो खाले व्यक्ति हो जस्तो लाग्छ पाँडे?
आमा। मलाई
कमेडियन टाइपको?
हजुर।
हजुरलाई कमेडियन टाइपको।
महान कमेडियन टाइप।
धुर्मुसले के काम गराएको थियो त नेपालको लागि, केही भनिदिनु हुन्छ?
को काम गर्छ बिर्सियो।
पोखरामा कि कहाँ के बनाएको पो भन्थे, थाहा छैन त्यो।
यो
कलेज होइन उयो, होइन होइन। ल अब म दुइटा सोध्छु, ठमेल कि पोखरा?
मलाई अब पोखरा मेरो मामा घर पोखरै।
पोखरा।
महान पोखरा।
हजुरलाई चप्लेटी कि भुजी? भुजी।
चक्लेटी।
चप्लेटीमा, चप्लेटी भनेको पिपरा हो, हाम्रो नजिकै छ गाउँ। र गाइज आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब हाम्रो पोडकास्ट चाहिँ सकिसकेको छ होइन त बाई।
टाटा बाई।
अब एकछिन बसौँ न, एकछिन पोडकास्टलाई अन्त्य गर्नुभन्दा अगाडि चाहिँ अब देशमा हुन लागेको चुनाव राम्रोसँग होस् भन्न चाहन्छु म चाहिँ। अनि मैले
यसमा पनि त्यो हुन्छ नि, यहाँ पनि हुन्छ होइन?
के
सुन
आफ्नालाई होइन के गर्ने, राम्रालाई भोट दिने हो कि आफ्नालाई दिने हो? केलाई दिने?
राम्रालाई हो।
राम्रालाई।
राम्रालाई भोट दिने हो। तपाईँ हाम्रो त उमेर भएको छैन भोट हाल्ने, तर हाम्रो पनि भोट हाल्ने दिन आउँदैछ, त्यही भएर अहिलेलाई म भनिराखेँ।
हस्त नमस्ते,
अनि यस्तै कन्टेन्ट चाहिन्छ भने कमेन्ट गर्नु होला। र आजको भिडियो चाहिँ अलि कस्तो कस्तो भयो, के भयो भयो, हुन त भयो, हुन त भयो, के भयो भयो नि त।
हस्त नमस्ते, जय नेपाल।
अनि अन्तिममा यही भन्न चाहन्छु र इन्स्टाग्राममा फलो गर्न नबिर्सनु होला भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते निशान, हस् त नमस्ते, जय Nepal, bye bye guys. Off हानिदिउ त।